अन्तत दर्शकवृन्द, जुठे भाग 88 जब स्टार्ट भएको थियो यता हामी जिम्बल साहबलाई देख्न सक्छौँ। जिम्बलले चाहिँ आफ्नै छोरा सागरलाई चाहिँ चारवटा हातखुट्टामा बाँधेर रुखमा बाँधेको हामी देख्न सक्छौँ। त्यसपछि जिम्बल हाँस्दै आफ्नै बाको वचन काट्ने होइन, हाम्रो पुर्खौँदेखि आएको चलनलाई त एकछिनमै माटो मिलाउन लागेको, म त्यस्तो हुनु दिँदिनँ। के त्यो जुठे बज्याको हातमा आफ्नो बहिनीको हात दिएर त्यसै परिवर्तन गर्नु लागेको हो कि क्या हो? तैँले कहिले सुनेको थिइनस् होला आफ्नै बाउले छोरालाई गोली हानेर मारेको, तर आज सुन्छेस् पनि देख्छेस् पनि भनेर छातीमा गोली ठगेको हामी देख्न सक्छौँ। त्यसपछि सागर चाहिँ आत्तिएर उठ्छ, बिउजिन्छ। त्यो चाहिँ सागरले देखेको एउटा सपना रहेछ। त्यसपछि सावित्री पनि उठेर के भयो हजुरलाई भनेर सोध्छ। त्यसपछि सागरले चाहिँ सबै कुरा भन्छ, मैले बहिनीको हात जुठेको हातमा दियो भनेर बुवा हजुरले मलाई छातीमै गोली ठगेको सपना देखेँ भन्छ। त्यसपछि सावित्री चाहिँ ए प्रभु के अनर्थ हुनु लागेछ भनेर सागरलाई सम्झाउँछ। बुवा हजुरले जे भन्नुहुन्छ तपाईँ त्यही मान्नु, धेरै जित नगर्नु भन्छ। त्यसपछि यता सागरले चाहिँ अनि बहिनीको खुसी भन्छ। त्यसपछि सावित्रीले चाहिँ हामी बच्चाको लागि नानीको लागि कति वर्षदेखि ट्राई गर्दैछ, अब हुन्छ कि भनेर आश छ, अब बुवाको कुरा मान्नुहोस् नत्र केही अनर्थ हुन्छ भनेर सागरलाई सम्झाएर सुताएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ, यता जुनकेरीलाई देख्न सक्छौँ। जुनकेरी चाहिँ धारामा आएर पानी भर्दै बाउ र यता दाइले भनेको कुराहरू सम्झेर बसिरहेको हुन्छ। यता बाउले भन्छ यसलाई मेरो आँखाको अगाडिदेखि लिएर जा भन्ने कुराहरू सम्झेर बसिरहेको हुन्छ। अनि पछाडिदेखि मनमाया आएर चाहिँ के गर्दैछिस् भनेर कुराहरू गरिरहेको हुन्छ। त्यसपछि यता जुनकेरीले चाहिँ अब मर्नु पनि बाँकी छ भनेर के के भन्छ। त्यसपछि यता मनमायाले चाहिँ कति ठुल्ठुलो कुराहरूको त समाधान हुन्छ, त किन आत्तिएको भनेर हौसला दिइरहेको हुन्छ। त्यसपछि यता फेरि मनमायाले भन्छ भनेपछि त जुठेसँग भेटेको छैनस् भन्छ। त्यसपछि यता जुनकेरीले चाहिँ अह भेटेकै छुइनँ, के गर्दै होला जुठे भन्छ। त्यसपछि यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ जुठे चाहिँ पिरीमा बसेर यता जुनकेरीलाई सम्झेर बसिरहेको हुन्छ। यता जुनकेरी अनि जुठे हिँड्ने बेलामा चाहिँ जुठेले भन्छ तिम्रो बुवाले देख्यो भने त मलाई मार्छ होला है भन्छ। त्यसपछि यता जुनकेरीले भन्छ अब ज्वाइँ भएपछि ज्वाइँलाई के मार्थ्यो, मार्दैन भनेर त्यो कुराहरू सम्झेर पिरीमा बसिरहेको छ। त्यसपछि आमा आएर चाहिँ बाबु आइज आगो बाल्दे भनेर भित्र लगेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ मनमाया चाहिँ पानी लिएर घर आउँछ। घर आउँदा चाहिँ यता पण्डित बा उसको बा चाहिँ रिसले जिम्बलकोमा गइरहेको हुन्छ। अनि घर आएर काकालाई सोध्छ, काका बा कहाँ जानुभएको भन्छ। त्यसपछि त काकाले चाहिँ तेरो बा बुढो भइसक्यो, अब जिम्बलकोमै खालि जिम्बलकोमै जान्छु भनेर जिम्बलकोमा गयो भनेर उहाँ चाहिँ कुरा गरिरहेको हामी देख्न सक्छौँ। र यता जिम्बलकोमा चाहिँ सबै जिम्बल, जिम्बलनी, सागर, यता पण्डित बाजे, दिपेन्द्र सबैजना आँगनमा बसिरहेको हुन्छ। त्यसपछि यता पण्डित बाजेले भन्छ सागर बाबुको पनि छुट्टी सकिन लाग्यो होला है भन्छ। अनि सागरले चाहिँ अब सकिन लाग्यो, अब बहिनी र जुठेको सम्बन्धलाई बलियो बनाएर जाऊँ भन्छ। त्यसपछि यता बाउले चाहिँ त बढी भयो, त बढी नबोल भनेर रिसाउँछ। त्यसपछि यता सागर चाहिँ बा म साँचो बोल्नुलाई कहिले डराउँदिनँ भन्छ। त्यसपछि बाउ रिसाएर आएर चाहिँ यता छोरालाई बन्दुक ताक्छ। त्यसपछि अनि बाउले चाहिँ नसकेर चाहिँ तँ बरु मलाई मार भनेर बन्दुक दिन्छ। त्यसपछि यता बाउ अनि यता छोरी रुइरहेको हुन्छ। यता बाउ चाहिँ धेरै रुइरहेको हुन्छ। त्यसपछि यता जुनकेरीले चाहिँ यो सबै हुनुको कारण मै हुँ, त्यही भएर मै मर्नुपर्छ भनेर मर्नु गएको हामी देख्न सक्छौँ। त्यसपछि सावित्रीले चाहिँ यता जुनकेरीलाई चाहिँ गएर समाएको हामी देख्न सक्छौँ। त्यसपछि यता दिपेन्द्र अनि सावित्री भएर चाहिँ जुनकेरीलाई समाएर घर ल्याएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ जुठे र उसको आमालाई देख्न सक्छौँ। उहाँहरू चाहिँ चुल्हाको छेउमा बसेर रोटी पोलिरहेको हुन्छ। जुठेले भन्छ अब एक दुई पैसा आउने काम गरे त कतै सागर दाइले बहिनीको हात चाँडै मलाई दिन्छ कि भनेर आमालाई कुरा गर्दै उहाँहरू चाहिँ रोटी बनाउँदै कुरा गरिरहेको हामी देख्न सक्छौँ। र यता जिम्बल साहब चाहिँ यता बुढी अनि पण्डित बाजेको छेउमा बसेर रोइरहेको हुन्छ। छोराले पनि अहिले यस्तो कुरा गर्न थाल्यो, यस्तो मैले पालेर यत्रो बनाएँ भनेर के के कुराहरू गरिरहेको छ। त्यसपछि जिम्बल चाहिँ उठेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ जुनकेरीले चाहिँ दाजु भाउजूलाई छेउछेउमा राखेर कुरा गरिरहेको हुन्छ। जुनकेरीले भन्छ दाइ यो सबै हुनुको कारण मैले गरेर हो, अब जुठेलाई गएर बहिनीको हात अहिले दिँदिनँ भन्नुहोस् र बुवा हजुर र मुवा हजुरलाई यो कुरा गएर भनिदिनुहोस्, बहिनीले यस्तो भन्दैछ भनेर भन्छ। त्यसपछि सावित्रीले पनि बहिनीले ठिक भन्दैछ गएर भनिदिनुहोस् भनेर उहाँ चाहिँ भन्नु आएको हामी देख्न सक्छौँ। र यता जिम्बल चाहिँ घरदेखि निक्लेको हामी देख्न सक्छौँ। त्यो चाहिँ जिम्बल चाहिँ हरायो भनेर पण्डितलाई सुनाइदिनु र म एउटा ठाउँमा गएर बस्छु भनेर तिनीहरूको अगाडिदेखि प्लान हुँदो रहेछ। त्यसपछि पण्डितले यता जिम्बलनीलाई सबै कुरा भनेको हामी देख्न सक्छौँ।
त्यसपछि सागर आएर चाहिँ बुवा कहाँ जानुभयो भन्न सोध्छ। त्यसपछि आमाले चाहिँ खोइ कहाँ जानुभयो, हामीले त्यत्रो खोजेको कतै भेटेन भनेर कुराहरू गरिरहेको हुन्छ। अनि ठ्याक्कै एउटा चिठी लिएर एकजना मान्छे आएर चाहिँ चिठी दिन्छ सागरलाई। अनि त्यो चिठी चाहिँ पल्टनदेखि भोलि नै अब हाजिर हुनु भनेर चिठी पठाएको हुन्छ। अनि सागरले पढ्छ। त्यसपछि आमाले चाहिँ आज अबेर भइसक्यो, अब भोलि जा बाबु भनेर सम्झाइरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सागर चाहिँ यता जुठेकोमा आउँछ। जुठेकोमा चाहिँ सबैजना भेला भएको हुन्छ। यता चाउरेहरू सबैजना, यता जुठेको आमाहरू सबैजना भेला भएर आगो तापिरहेको हुन्छ। अनि सागरले चाहिँ अब मेरो पल्टन जाने अब भोलि नै भयो, म भोलि नै जान्छु होला, चिन्ता नगर जुठे, म आएर सबै ठिक पार्छु भनेर जुठेलाई हौसला दिइरहेको हामी देख्न सक्छौँ। त्यसपछि उहाँहरू चाहिँ एकछिन कुरा गर्छ। त्यसपछि सागर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता मनमाया अनि गथेहरूलाई देख्न सक्छौँ। उहाँहरू चाहिँ लेखापढाइ गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता मनमायाको बुवाले चाहिँ काकालाई, भाइलाई चाहिँ कहाँ गएर आएको भन्छ। त्यसपछि भाइले चाहिँ गाउँतिर गएर आएको भनेको हामी देख्न सक्छौँ। र यता सावित्री चाहिँ रोइरहेको हुन्छ बुढो भोलि जान्छ भनेर। त्यसपछि बुढोले चाहिँ सम्झाइरहेको हामी देख्न सक्छौँ। त्यसपछि सावित्रीले चाहिँ हजुरलाई एउटा कुरा गर्नु थियो भन्छ। के कुरा भन्छ। त्यसपछि मलाई बच्चा खेलाउनु मन थियो भनेर उहाँहरू चाहिँ कुरा गरिरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ पण्डित बाजे अनि यता जिम्बल्नेहरू चाहिँ यता छोरालाई चाहिँ बिदाई गरिरहेको हुन्छ। यता सागर चाहिँ पल्टन जानुलाई रेडी भएर चाहिँ आमालाई आशीर्वादहरू लिइरहेका हामी देख्न सक्छौँ। यता सावित्री चाहिँ रोइरहेको हुन्छ। अनि सागर चाहिँ त्यहाँदेखि जान्छ। अनि सावित्री चाहिँ सागरलाई पछ्याउँदै आधी बाटोसम्म गएर चाहिँ हक गरेर रोइरहेको हुन्छ। त्यतिमै ठ्याक्कै जुठे भाग 88 समाप्त हुन्छ। अब अर्को पार्टमा चाहिँ के अब जिम्बल साहब चाहिँ घर आउँछ त तपाईँलाई के लाग्छ दर्शकवृन्द, त्यो कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। साथै जुठे र जुनकेरीको चाहिँ चाँडै विवाह भएको हेर्नु चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।